व्यक्तिको तर्फबाट, एसडीएफ पार्टीको तर्फबाट आज यो कोरोना भाइरस पेन्डेमिकमा मर्नेहरू जो 2,70,000 मान्छेहरू मरिसकेको छ, उहाँहरूको आत्माले शान्ति पाओस् भनेर म श्रद्धाञ्जली चढाउन चाहन्छु, प्रार्थना गर्न चाहन्छु। उहाँहरूको अमूल्य जीवनको अन्त भएको छ। मानिसको जीवनभन्दा अर्को अमूल्य कुरा केही पनि छैन। अनि मान्छेको जीवनको मात्रै हामी अधिकारी हौँ। अरू यो संसारमा जम्मै अरू कुरा चाहिँ हाम्रो साझेदारी हो र मान्छेको जीवनभन्दा अर्को कुनै पनि अमूल्य छैन। र त्यस्तो अमूल्य जीवन आज 2,70,000 को अन्त भएको छ। अनि झन्डै 40 लाख जति अहिले कोरोना भाइरसको बिमारसँग लडिरहेको छ र उहाँहरूको सबैले स्वास्थ्य लाभ पाओस् भनेर म यहाँदेखि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अरू कसैलाई पनि कोरोना भाइरस नलागोस् भनेर म कामना गर्न चाहन्छु। अनि हाम्रो सिक्किममा आजसम्म कोरोना भाइरस आएको छैन र कहिले नआओस् भनेर म सिक्किमको देवी देवता, ईश्वर, प्रभु परमात्मासँग प्रार्थना गर्न चाहन्छु। र हामी सबैलाई सिक्किमको देवी देवताले रक्षा गरोस् अनि सबै पत्रकार महोदयले रक्षा गरोस् र तपाईँहरूको अमूल्य जीवनको सुरक्षा होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अहिलेसम्म सिक्किममा कोरोना भाइरस नआएकोमा म सिक्किमका महामहिम राज्यपाल महोदयलाई, सिक्किमका सरकारलाई, सिक्किमका ब्युरोक्रेट्सलाई, सिक्किमका जम्मै डाक्टर साहबहरूलाई, जो फ्रन्टलाइन वरियर जति हुनुहुन्छ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। अनि सिक्किमका सम्पूर्ण अति आदरणीय जनसमुदायलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूले कोरोना भाइरससँग बाँच्नुको लागि भारत सरकारले जुन डाइरेक्सन दिएको छ, क्राइटेरिया फिक्स गरेको छ अथवा WHO ले जुन क्राइटेरिया फिक्स गरेको छ त्यसलाई पालन गरेर, सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर, साथै अरू कुराहरू जो स्वास्थ्य कोरोना भाइरसमा बाँच्नुको लागि जुन चाहिँ उपायहरू अपनाउनु पर्छ ती जम्मै अपनाएर अहिलेसम्म सिक्किममा कोरोना भाइरस आएको छैन र अहिलेसम्म सिक्किमभित्र एउटै पनि त्यस्तो केस भेटेको छैन। त्यसको लागि म सम्पूर्ण सिक्किमी जनतालाई हार्दिक बधाई दिन चाहन्छु। अनि सम्पूर्ण सिक्किमी जनताले यसरी नै आफूलाई जोगाउने काममा लाग्ने म हार्दिक आह्वान पनि गर्न चाहन्छु। अनि एसडीएफ पार्टीका सबै मेरा नेतृत्व पङ्क्तिका साथीहरू, मेरा सहोदर साथीहरू, पार्टीका जम्मै कार्यकर्ता, मेरा सहयोद्धाहरूलाई पनि म यहाँबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस आपद विपदको घडीमा सिक्किममा जनतालाई कोरोना भाइरसप्रति सचेत दिलाएर कसरी कोरोना भाइरस बच्न सकिन्छ भन्ने कुराहरूमा उहाँले रात दिन एक गरेर सिक्किमे जनतालाई सचेतता दिलाएको छ र यस्ता काम गर्नुभएकोमा उहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अनि सिक्किम र सिक्किमे जनताको ज्यानको सुरक्षाको लागि एसडीएफ पार्टीले सरकारलाई पुरा सहयोग गर्ने म यहाँ जनताको सामनेमा वचन दिन चाहन्छु। आज आपदको घडी छ, यस समयमा हामीले एकअर्कालाई दोषारोपण नगरेर आजको यो जो आपद छ महामारीको, यसलाई राजनीतिकरण नगरेर यसलाई मानवीकरण, जीवनीकरण गर्ने हाम्रो एसडीएफ पार्टीले निर्णय लिएको छ। र हाम्रो उद्देश्य भनेको हाम्रो सिक्किमे जनताको अमूल्य ज्यानको सुरक्षा हुनुपर्छ। अनि त्यसका लागि एसडीएफ पार्टीले सिक्किम सरकारलाई पुरा हामी सहयोग गर्छौँ, डाक्टर्सहरूलाई सहयोग गर्छौँ र भारत सरकारलाई पुरा सहयोग गर्ने हाम्रो पार्टीले निर्णय लिएको छ। आज 40 दिनको जुन लकडाउनको समय थियो, त्यति बेला सिक्किम सरकारले यो कोरोना भाइरस महामारीसँग लड्नको लागि जति प्लानिङ गर्नु पर्थ्यो त्यसमा सरकारले प्लानिङहरू गर्नमा विफल भएको छ र त्यसमा म सुझाव राख्न चाहन्छु, सिक्किम सरकारले त्यसमाथि ध्यान दिनुपर्छ।
किनभने सिक्किम चाहिँ रेड जोनको बिचमा छ। न्यू जलपाइगुडी अथवा सिलगढी, दार्जिलिङ, कालिम्पोङ रेड जोनमा छ र त्यसले गर्दाखेरि सिक्किम चाहिँ एकदमै कोरोना भाइरसको यो पेन्डेमिक यहाँ पर फैलिने अथवा स्प्रेड हुने एकदमै डर छ र एकदमै यो भर्नेलेबल यो जग्गा हो। त्यस कारणले यो कुरालाई ध्यानमा राखेर हाम्रो सरकारले पुरा यसमाथि प्रिभेन्टिभ मेजरमा काम गर्नु बहुत जरुरी छ। र यसमा सिक्किम सरकारले जति पनि सिलगढीबाट आउने खाद्य सामग्रीहरू छ, सामानहरू छ, त्यसलाई डिसइन्फेक्ट गरेर मात्रै ल्याउने बन्दोबस्त मिलाउनुपर्छ। अहिले खालि ड्राइभर र गाडीलाई मात्रै डिसइन्फेक्ट गरिँदैछ, तर सामग्रीहरूलाई गरिएको छैन र यसमाथि सरकारले तुरुन्तै डिसइन्फेक्ट गर्ने कामहरू गर्नु बहुतै जरुरी छ। अर्को चाहिँ यो कन्टेनमेन्ट जोन भित्र चाहिँ यो क्वारेन्टाइन युनिट चाहिँ राख्नुपर्ने जरुरी छ। तर अहिलेको अवस्थामा सरकारले जुन जुन लोकेसनहरू फाइनलाइज गरेको छ, होटलहरू, त्यो चाहिँ पब्लिक प्लेसेसहरूमा छ, त्यो आइसोलेटेड एरियामा छैन, रेसिडेन्सियल एरियामा छ। अनि यो चाहिँ भारत सरकारको कन्टेनमेन्ट जोनको पोलिसीदेखि बाहिरको कुरा हो। त्यसैले भारत सरकारको जुन चाहिँ कन्टेनमेन्ट जोनको पोलिसी भारत सरकारले एडप्ट गरेको छ, बनाएको छ, त्यस अनुसारै सिक्किम सरकारले पनि यहाँ फैसला गरिदियो भनेदेखि चाहिँ हाम्रो सिक्किमको जनताको ज्यानमालको सुरक्षा हुने थियो। तर अहिले जति पनि यो क्वारेन्टाइन युनिटहरू बनाइएको छ जहाँ जहाँ बस्तीमा, अगर त्यसलाई त्यहीँ नै राख्ने हो भनेदेखि त्यसलाई चाहिँ क्वारेन्टाइन जोनको रूपमा पुरा त्यो बस्तीलाई नै, त्यो रेसिडेन्सियल एरियालाई नै डिक्लेयर गर्नुपर्ने हुन्छ। र त्यसो गर्यो भनेदेखि चाहिँ अब त्यहाँको मान्छेलाई पनि आपत पर्ने। त्यस कारणले सबैभन्दा राम्रो उपाय, सबैलाई फाइदा हुने कुरा छ, यसको यो क्वारेन्टाइन युनिट चाहिँ रिलोकेट गर्नुपर्छ र एकदमै आइसोलेटेड प्लेसमा जहाँ चाहिँ बस्ती छैन, बस्तीदेखि टाढा त्यस्तो खालको एकान्त ठाउँमा चाहिँ लगेर क्वारेन्टाइन युनिट सेन्टर बनायो भने सबभन्दा राम्रो हुन्छ। त्यो सरकारलाई म सुझाव दिन चाहन्छु। कोभिड-19 टेस्टिङ ल्याब सिक्किममा अहिलेसम्म स्थापना भएको छैन र यो भारत सरकारको फैसला हो। भारत सरकारले यहाँ जोइन्ट सेक्रेटरी पठायो, भारत सरकारबाट आएको थियो कि कोभिड-19 को टेस्टिङ ल्याब इस्टाब्लिस गर्नको लागि, सपोर्ट गर्नको लागि, सहयोग गर्नको लागि आएको थियो। र पनि सिक्किममा चाहिँ कोरोना भाइरस टेस्टिङ ल्याब स्थापना भएन। आज हाम्रो देशमा कोरोना भाइरस टेस्टिङ ल्याब नभएको स्टेट चाहिँ भारतमा मात्रै होइन, विश्वमा नै सिक्किम मात्रै हो। आज एसियामा कोरोना भाइरसको प्रिपेयर्डनेसमा हाम्रो इन्डिया 5 नम्बर बटममा छ भने सिक्किम त विश्वमै सबभन्दा बटममा छ। अनि यो चाहिँ सिक्किम र सिक्किमे जनताको ज्यानसँग खेल्ने कुरा हो। स्क्रिनिङ मेसिन अथवा यो ट्रुनेट मेसिन जो चाहिँ गान्तोकमा 4वटा लगाएको छ, जब यो 4 तारिक अप्रेलमा नै लाउनु भन्ने भारत सरकारको फैसला भएको हो, तर 25 दिन बादमा चाहिँ सिक्किममा खालि 4वटा अहिले लगाइएको छ। वर्तमान सरकारले यस्तो खालको कोरोना भाइरस जस्तो पेन्डेमिकलाई पनि जति सिरियसनेसको साथमा काम गर्नु पर्थ्यो त्यसरी उहाँहरूले काम नगरेर यसलाई क्याजुअली लिएको यसबाट प्रमाण हुन्छ र यसमाथि सरकारले फेरि गम्भीरतापूर्वक लिएर अब यसलाई सुधार गर्ने म यहाँदेखि सुझाव दिन चाहन्छु। अनि सिक्किमको जम्मै पिएचएससी सम्ममा यो स्क्रिनिङ मेसिन अथवा ट्रुनेट मेसिन चाहिँ राख्नुपर्छ भन्ने यहाँबाट म सुझाव दिन चाहन्छु। अर्को चाहिँ यसमाथि चाहिँ लाइन डिपार्टमेन्टले, हेल्थ डिपार्टमेन्टले चाहिँ पुरा काम गर्ने र यसमाथि हेल्थ डिपार्टमेन्टले ध्यान दिने हेल्थ डिपार्टमेन्टले मेरो सुझाव छ। अनि हेल्थ एडभाइजरी कमिटी र फाइनेन्सियल एडभाइजरी कमिटी तुरुन्तै बनाउनुपर्छ, यो भारत सरकारको फैसला हो।
र अहिलेसम्म सिक्किममा बनाइएको छैन। र हेल्थ एडभाइजरी कमिटी बनाएर यो कोरोना भाइरसमाथि कसरी यसलाई रोक्न पर्ने, यसको कसरी ट्रिटमेन्ट गर्नुपर्ने, यसबाट कसरी हाम्रो मान्छेले बचाउन सकिन्छ जस्ता कुराहरूमाथि यो हेल्थ एडभाइजरी कमिटीले चाहिँ सरकारलाई सुझाव दिने काम गर्नुपर्छ। अहिले भारत सरकारको निर्णय अनुसार सारा भारतमा 1 करोडभन्दा ज्यादा मान्छेहरूको आवत जावत हुँदैछ, अन्डर ट्रान्जिट छ। त्यसमै सिक्किममा पनि कम्तीको पनि 10,000 मान्छे सिक्किममा बाहिरबाट मान्छेहरू आउने सम्भावना छ। जो बाहिर पढ्ने विद्यार्थीहरू छ, बाहिर काम गर्ने हाम्रो सिक्किमका भाइ बहिनी छ, अथवा बाहिर नोकरी गर्ने हाम्रो सिक्किमका भाइ बहिनीहरू छ र उनीहरू सिक्किममा अब आउँछन् उहाँहरू, र उहाँहरू जति आउँदैछन् जम्मै रेड जोनबाट आउँदैछन्, मुम्बईबाट आउँदैछन्, गुजरातबाट आउँदैछन्, कलकत्ताबाट आउँदैछन्, सिलगढीबाट आउँदैछन्, दिल्लीबाट आउँदैछन्, राजस्थानबाट आउँदैछन्, कोटाबाट आउँदैछन्। अनि उनीहरू सिक्किममा यहाँ आउँदाखेरि चाहिँ उनीहरूलाई राम्रोसँग स्क्रिनिङ गरेर तिनीहरूलाई ल्याउनुपर्छ, क्वारेन्टाइन युनिटमा उनीहरूले लिएर राख्ने, अनि 7 दिनको बादमा चाहिँ ब्लड टेस्ट गर्ने कुराहरू अहिले यिनीहरूले निदो गरेको छ। त्यसो गर्दाखेरि चाहिँ उनीहरूलाई ल्याएर 7 दिन बादमा उनीहरूलाई ब्लड टेस्ट गर्दाखेरि चाहिँ यदि कोरोना भाइरस इन्फेक्टेड कोही पनि मान्छे त्यो क्वारेन्टाइन युनिटमा यदि पर्यो भनेदेखि चाहिँ त्यहाँ गएर भेट्न जाने मान्छेहरू जति छ, या ती मान्छेहरू बाहिर गयो भनेदेखि या त त्यो क्वारेन्टाइन युनिटमा बस्ने जति पनि मान्छेहरू छ सबलाई त्यो चाहिँ सर्ने, स्प्रेड हुने चाहिँ पुरा पुरा सम्भावना छ। अनि त्यसो भएको खण्डमा चाहिँ फेरि आइसोलेसन सेन्टरमा लानका लागि सिक्किममा कहाँ कहाँको मान्छे खोज्ने, कहाँ कहाँबाट मान्छे लिएर आउने र त्यस्ता मान्छेले सिक्किमको कुन कुन जग्गामा स्प्रेड गर्ने, सर्ने एउटा बाक्लो सम्भावना छ। त्यस कारणले यसमाथि सरकारलाई मेरो सुझाव छ र यसमाथि चाहिँ एकदमै सरकारले डक्टरहरूसँग सल्लाह गरेर कसरी हुन्छ कि यस्तो खालको आपद सिक्किममा नहोस् र रक्षात्मक कदमहरू सरकारले तुरुन्तै चाल्नु जरुरी छ, ताकि कोही पनि हाम्रो मान्छेहरूलाई कोरोना भाइरस नलागोस् अनि कोही लागेको छ भने त्यो स्प्रेड नहोस् भन्ने चाहिँ हाम्रो पार्टीको तर्फबाट हाम्रो सुझाव छ।